हामी नामयोगी छन्सिसा प्रिपोजिसन पढ्न गइरहेका छौँ। छन्सिसा प्रिपोजिसन नामयोगी। कुनै व्यक्ति वा वस्तुसँग अर्को व्यक्ति वा वस्तुसँगको अर्को व्यक्ति वा वस्तुसँगको सम्बन्ध दर्शाउन प्रयोग गरिने शब्दलाई छन्सिसा नामयोगी भनिन्छ। नामयोगी भनिन्छ। अङ्ग्रेजी भाषामा छन्सिसा नामयोगीलाई भनेको प्रिपोजिसनलाई नामको अगाडि राख्नु पर्दछ भने प्री भनेको के? अगाडि, पोजिसन भनेको स्थिति। त्यही भएर अङ्ग्रेजीमा on the table, by bus, at 5 o'clock यस्तो भन्छ। नामको अगाडि राख्नु पर्दछ भने कोरियन भाषा र नेपाली भाषामा, कोरियन भाषा र नेपाली भाषामा प्रिपोजिसनलाई नामको पछाडि जोडिने भएकाले पोस्ट पोजिसन भन्नु मिल्छ यसलाई, पोस्ट पोजिसन। अथवा नामयोगी भन्न, नाम भनेको नाम, योगी भनेको योग हुने। जस्तै घरमा, कलमले, स्कुलमा, शिक्षकलाई, यस्तो नामयोगी पोस्ट पछि नामयोगी भन्न सकिन्छ, जसलाई क्रमशः चर्चा गरिनेछ, क्रमशः प्रस्तुत गरिनेछ। ल 1 प्लेस प्लस ए, स्थान प्लस मा। के आइडिया लेखौँ पहिला? ल के आइडिया? कर्ता रहेको, बसेको र जाने ठाउँलाई जनाउँछ। कर्ता कहाँ छ, कहाँ बस्छ र अब कहाँ जान्छ भन्ने अर्थलाई बुझाउँछ। ल यसको व्याख्या हेरौँ। स्थान सूचक नाममा जोडिएर यहाँ कर्ता भनेको के हुन सक्छ? यहाँ मानिस पनि हुन सक्छ र सामान हुन्छ। मानिस पनि हुन सक्छ, सामान पनि, अथवा वा भने हुन्छ, मानिस वा सामान, मानिस वा सामान। सामान भनेको कि वस्तु, मूलगण। सामान रहेको, बसेको, जाने वा पुर्याउने ठाउँलाई जनाउँछ। अब वस्तु भए पुर्याउनु पर्यो, जाने वा पुर्याउने ठाउँलाई जनाउँछ। कर्ता रहेको ठाउँलाई जनाउनको लागि इत्ता, हुनु, खेसिदा, होइसिनु अथवा होइबक्सिनु, ल होइबक्सिनु भन्ने पनि हुन्छ अथवा होइसिनु, होइसिनु जस्ता क्रिया प्रयोग गरिन्छ भने कर्ता बसेको ठाउँलाई जनाउनको लागि, बसेको ठाउँलाई जनाउनको लागि साल्दा, बाँच्नु, this is बस्नु, बाँच्नु, this is बस्नु, टु लिभ, बस्नु। आन्ता, this also बस्नु, this is to sit हो, टु सिट जस्ता क्रिया प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। कर्ता पुग्ने ठाउँ अथवा कर्ताको जाने ठाउँ वा गन्तव्य स्थान भनिन्छ। गन्तव्य स्थान जनाउनको लागि गन्तव्य चलायमान क्रिया, गन्तव्य चलायमान क्रिया, चलायमान क्रिया। खादा, जानु, ओदा, आउनु, थानिदा, धाउनु आदि जस्ता क्रिया प्रयोग गरिन्छ। आदि जस्ता क्रिया प्रयोग गरिन्छ। ल उदाहरण 예문 친구가 학교에 있습니다. This is के हो? रहेको ठाउँ। हाराबजी के छ? हाराबजी के छ? फाङ्गे खेसिमिदा, कोठामा होइसिन्छ। खेसिमिदा कोठामा होइसिन्छ। This also रहेको ठाउँ। 학생들이 의자에 विजा आन्सुम्निदा बस्छन्। This is बसेको ठाउँ, बसेको ठाउँ। नेक्स्ट, 저는 기숙사에 삽니다. म होस्टेलमा बस्छु। This is बसेको ठाउँ। अब यसलाई चाहिँ 저는 기숙사에서 삽니다. यो पनि हुन्छ, बोथ राइट। यो चाहिँ कार्यक्रियाको रूपमा आयो, एक्सन भर्बको रूपमा। कार्यक्रिया साल्दालाई एक्सन भर्ब। यो चाहिँ स्थिर क्रियाको रूपमा आयो, स्थिर क्रिया कन्स्ट्यान्ट भर्बको रूपमा। यो रहने कुरा आयो, यो चाहिँ कार्यक्रियाको रूपमा आयो। त्यही भएर 저는 서울에서 삽니다. 서울मा बस्छु, 서울에 삽니다 पनि हुन्छ, बोथ राइट हुन्छ। नेक्स्ट, 어린이들이 बालबालिकाहरू 놀이공원에 갑니다. 놀이공원에 갑니다. Children park जान्छ। This is जाने ठाउँ। 근로자들이 मजदुरहरू 기숙사에 옵니다. होस्टलमा आउँछन्। This आउने ठाउँ हो। ल हेरौँ, त्यसो भए अर्को लेखौँ। 친구가 교회에 다닙니다. चर्चमा धाउनुहुन्छ। यसको चर्चमा धाउनुहुन्छ। This is जाने ठाउँ, गन्तव्य स्थान। चर्चमा धाउनुहुन्छ, चर्चमा प्रार्थना गर्न जानुहुन्छ भनेको है। साथी चर्चमा धाउनुहुन्छ। अब यो धाउनुको अर्थ के? प्रार्थना गर्न जानुहुन्छ भनेको, प्रार्थना गर्न जानुहुन्छ हो। कुरो यसरी बुझ्नु पर्यो, जानु हुन्छ। ल हेरौँ, त्यो 교회 다니다 भनेको चर्चमा प्रार्थना गर्न जानु। नेक्स्ट, त्यसो भए 저는 학원에 다닙니다. हो, यो चाहिँ म इन्स्टिट्युटमा धाउँछु भने म इन्स्टिट्युटमा पढ्छु भनेको है। म इन्स्टिच्युटमा त इन्स्टिट्युटमा पढ्छु भनेको। ल हेरौँ, अर्को नि लेखौँ। This is also जाने ठाउँ। ल हेरौँ, अर्को नि लेखौँ। 아버지께서 बुबा 회사에 다닙니다. This also जाने ठाउँ। बुबा कम्पनीमा काम गर्नुहुन्छ भनेको, कम्पनीमा धाउनुहुन्छ भनेको बुबा कम्पनीमा काम गर्नुहुन्छ। Very good. ल यही हामी फोगी पनि लेखौँ। ल फोगीहरू लेखौँ। हानगुक भने के? कोरिया। ए जोडेपछि कोरियामा हुन्छ। हामी मा लेख्दैनौँ, त्यही भएर कोठाभित्र मैले कोरिया, म कोरिया जान्छु, म कोरियामा जान्छु भन्दैनौँ, नभनिनु छ मा। हानगुक। उच्छेगुक हुलाक, पोस्ट अफिस, हुलाकमा।
सजम पुस्तक पसल, पसलमा। थोसगवान पुस्तकालय, लाइब्रेरी। पुस्तक पसल भने किन्ने ठाउँ, यो चाहिँ पढ्ने ठाउँ, किन्न पाइँदैन थोसगवान लाइब्रेरी। थेसागवान राजदूतावास, बासमा। खोङोन पार्क, पार्कमा। मुनबाङ्गु स्टेसनरी, मुनबाङ्गु त मुनगुजम, यो चाहिँ ठाडो भाषा मुनबाङ्गु। मुनगुजम is stationery, this also stationery, stationery. ल, यी सबैमा के जोड्ने हो? ए जोड्ने हो, ठ्याप्पै टाँसेर। ल जोडौँ। ल वाक्यमा पनि प्रयोग गरौँ। कोरियामा भन्दाखेरि हानगुगे, हुलाकमा उच्छेगुगे, गरैले एकैचोटि गे पढ्ने। पुस्तक पसलमा सजमे, पुस्तकालयमा थोसग्वाने, राजदूतावासमा थेसाग्वाने, पार्कमा खोङ्गोने, स्टेसनरीमा मुनगुजमे अथवा मुनबाङ्गुए। अब यसलाई वाक्यमा प्रयोग गरौँ। छनुन हाङ्गुगे खाम्निदा, म कहाँ जान्छु? कोरिया। छनुन हानगुगे खाम्निदा, म कोरिया जान्छु। छिन्गुगा उछेगुगे सुन्दा साथी हुलाकमा हुनुहुन्छ। आबजीकेस सजमी खाम्निदा, बुबा पुस्तक पसल जानुहुन्छ। 학생들이 도서관에 있습니다. विद्यार्थीहरू पुस्तकालयमा छन्। 아버지 के अरे 어머니께서 대사관에 있습니다. आमा राजदूतावासमा हुनुहुन्छ। 친구가 공원에 있습니다. साथी पार्कमा हुनुहुन्छ। 학생들이 문방구에 있습니다. विद्यार्थीहरू कहाँ छन्? स्टेसनरीमा छन्। 저는 서울에 삽니다. म सौलमा बस्छु। सौल पनि लेखौँ, सौलमा। छन् 서울에서 삽니다 पनि हुन्छ। म सौलमा बस्छु। यसमा के गर्ने? ए जोड्ने। इन्दो भनेको के? भारत। इल्बोन भनेको के? जापान। इल्बोन भनेको के? जापान। ल हेरौँ, त्यसै यसलाई वाक्य प्रयोग गरौँ। छनुन सौरे साम्निदा, म सौल बस्छु। सौरेस पनि हुन्छ। आबजीकेस इन्दोए साम्निदा, इन्डिया बस्नु त इन्दोएस साम्निदा पनि हुन्छ। नुनागा इल्बोने साम्निदा, इल्बोने साम्निदा पनि हुन्छ। जापान बस्नुहुन्छ। भनेपछि एकको अर्थ के रहेछ? कर्ता रहेको, बसेको र जाने ठाउँलाई जनाउँछ। कर्ता भनेको मानिस पनि हुन सक्छ, वस्तु पनि हुन सक्छ। छिबे नेङजाङ्गोगा इसुमिदा, घरमा के छ? फ्रिज छ। नेङजाङ्गोनुन छिबे इसुमिदा, फ्रिज कहाँ छ? घरमा छ। भनेपछि फ्रिजले टेकेको ठाउँ कहाँ हो? घर हो। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। प्लेस वर्डमा ए जोड्दाखेरि कर्ता भनेको वस्तु हुन सक्छ, मानिस हुन सक्छ, रहेको, बसेको र जाने ठाउँलाई जनाउँछ भन्ने कुरा बुझ्नुभयो भन्ने लागेको छ।